Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि नियमावलीमा राखिएका कस्ता प्रावधानले निर्माण व्यवसायी समस्यामा परे त भन्ने विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण विज्ञ इन्जिनियर कमलराज पाण्डे र अधिवक्ता बाबुराम दाहालसँग गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको मंगलबार बसेको कार्यसमितिको बैठकले सरकारले वैशाख 30 गते जारी गरेको सार्वजनिक खरिद छैठौं संशोधन नियमावली 2075 का केही बुँदाहरूको विरोध स्वरूप आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। घोषित सङ्घर्षका कार्यक्रम अनुसार सम्पूर्ण निर्माण व्यवसायीहरूले आफ्नो फर्म कम्पनीहरूले नेपाल सरकारबाट आह्वान भएका तथा हुने सम्पूर्ण बोलपत्रहरू बहिष्कार गर्ने र इजाजत पत्र नेपाल सरकारलाई बुझाउने रहेको छ। आफ्नो इजाजत पत्र महासंघ मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई र सम्बन्धित जिल्ला सङ्घले प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई महासंघले तोकेको दिनमा बुझाउने गरी सङ्कलन गर्न सम्पूर्ण निर्माण व्यवसायी सदस्यहरूलाई महासंघले निर्देशन दिएको हो। सार्वजनिक खरिद नियमावलीका केही बुँदाहरूको विरोधमा आगामी सङ्घर्षका कार्यक्रम तय गर्नको लागि महासंघले जेठ 22 गते राष्ट्रिय भेला समेत बोलाएको छ। भारतको कन्स्ट्रक्सन टाइम्स म्यागजिनले शुक्रबार एक कार्यक्रमका बीच 21 उत्कृष्ट व्यवसायी तथा निर्माण कम्पनीलाई नाइस अवार्ड प्रदान गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा म्यागजिनले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको प्रमुख आतिथ्यतामा उत्कृष्ट व्यवसायी तथा निर्माण कम्पनीलाई अवार्ड प्रदान गरेको हो। यो वर्षको उत्कृष्ट निर्माण कम्पनीको अवार्ड रमन कन्स्ट्रक्सनले प्राप्त गरेको छ। उक्त अवसरमा नारायणगढ मुगलिन सडक बनाउने लामा कन्स्ट्रक्सन, द्रुत गतिमा उदाउँदो निर्माण company Kalika construction, life time achievement award jeep Chhiring Lama Sherpa, निर्माण र पूर्वाधार क्षेत्रमा योगदान गर्ने व्यक्ति विक्रम पाण्डे लगायत उत्कृष्ट व्यवसायी तथा निर्माण कम्पनीलाई सम्मानित गरिएको हो। विज्ञ सम्मिलित निर्णायक मण्डलले विभिन्न क्षेत्रमा उत्कृष्ट काम गरेका निर्माण कम्पनीलाई अवार्ड प्रदान गरेको आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय पूर्वाधार लगानी तथा निर्माण मञ्च आइआइआइसिएफको 10औं बैठक आजदेखि मकाउमा सुरु भएको छ। उक्त बैठकमा सहभागी हुन नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रत्नबहादुर खड्का नेतृत्वको 29 सदस्यीय प्रतिनिधिमण्डल मंगलबार मकाउ गएको छ। मकाउ बैठकमा भाग लिएपछि नेपाली निर्माण व्यवसायीहरूले हङकङको समेत भ्रमण गरी भौतिक पूर्वाधारको क्षेत्रमा हङकङले हासिल गरेको सफलताको स्थलगत अध्ययन गर्ने कार्यक्रम रहेको छ।
दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण क्षेत्रको एउटा समग्र तस्बिर प्रस्तुत गर्ने कार्यक्रम निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मुलुक समृद्ध बनाउने, भौतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण एउटा पक्ष निर्माण व्यवसाय हुन्। निर्माण व्यवसायलाई प्रत्यक्ष प्रभाव पार्ने सार्वजनिक खरिद नियमावली भर्खरै सरकारले संशोधन गरेको छ। यो संशोधन पश्चात निर्माण व्यवसायीहरू आन्दोलित छन्। विशेष गरी यो खरिद नियमावली आइरहँदा यसभित्रका मूल मुद्दा के छन् जसले निर्माण व्यवसायीहरूलाई यति ठुलो मर्माहत बनाएको छ? हामी आज यी र यस्तै विषयमा दुईजना व्यक्तित्वहरूसँग छलफल गर्दैछौँ। एकजना हुनुहुन्छ अधिवक्ता एवं सार्वजनिक खरिदका विषयमा राम्रो जानकारी राख्ने त्यस्ता व्यक्तित्व हुनुहुन्छ बाबुराम दाहाल। यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निर्माण विज्ञ इन्जिनियर कमलराज पाण्डे, यहाँलाई पनि स्वागत गर्छु।
नमस्कार।
म बाबुराम सरबाट आजको छलफल सुरु गरेँ। यो अहिले संशोधित नियमावलीलाई निर्माण व्यवसायीहरूले मान्दैनौँ भन्नुको पछाडिको मूल मुद्दा चाहिँ के हो? त्यहाँभित्र त्यस्तो ठुलो जघन्य बुँदा के छ, त्यो आम जनतालाई एकचोटि बताइदिनुहोस् न।
अब यसमा चाहिँ के छ भने सार्वजनिक खरिद नियमावली छैठौँ संशोधन गएको वैशाखको 30 गते नेपाल राजपत्रमा प्रकाशित भएर लागू भएको छ। त्यसमा केही केही धेरै राम्रा कुराहरू पनि छन्, तर केही कुराहरू यस्तो नराम्रा छन् जुन चिज राज्यले, मलाई लाग्छ त्यो नियमावली ल्याउने बेलामा राज्यले उचित कन्सल्टेसन व्यक्तिहरूसँग नगरिकन ल्यायो भन्ने मलाई लाग्छ है।
तर राज्यले ऐन नियमावली कार्यविधिहरू जारी गर्दा कमसेकम त्यसका विज्ञ सरकारवालासँग त छलफल गरेरै ल्याएको हुन्छ।
अब छलफल गरेन राज्यले भन्ने मलाई कसरी लाग्छ भने कुनै पनि ठेक्कापट्टामा 50% भन्दा बढी, उसको टोटल अवधिको 50% भन्दा बढी म्याद थप गर्न पाइँदैन भनेर लेखियो।
भने कुनै आयोजना 3 वर्ष छ भने 1.5 वर्षभन्दा बढी म्याद थप्न पाइँदैन।
म्याद थप गर्न पाइँदैन, अब कुनै हालतमा पाइँदैन है, त्यो लमै आयो।
मान्नुहोस् एउटा कुनै आयोजनामा 1.5 वर्ष अवरोधै भयो होइन, कुनै कुनै कारणले अवरोध भयो, त्यो म्याद 1.5 वर्षभन्दा बढी थप्न नमिल्ने अवस्था छ, अथवा 2 वर्ष अवरोध भयो, 3 वर्षमा सक्नुपर्छ होइन, भनेको 1.5 वर्षभन्दा अवरोध भएको समय त कमसेकम कन्ट्र्याक्टरले पाउनु पर्यो होला होइन, चाहेर नि नसक्ने।
हो, हुनसक्छ। हो हो हो, अब त्यो राज्यले चाहेर पनि थप्न सक्दैन।
यो निर्माण व्यवसायी मैत्री नभएर हो या व्यवसाय मैत्री नियमावली नभएर हो, यो चाहिँ बताइदिनुहोस्।
अब मलाई लाग्छ यो सार्वजनिक खरिद सेक्टरको इन्जिनियर साथीहरू जो आयोजना प्रमुखहरू हुनुहुन्छ उहाँहरूले आन्दोलन गर्न मिल्दैन होला, तर उहाँहरूले पनि आफैले प्रश्न उठाउनु पर्ने विषय हो यो। यो कन्ट्र्याक्टरको मात्रै सरकारको विषय होइन। यो राज्यले भोलि आफै राज्य तल पर्ने गरी आफूले आफूलाई बाँध्ने काम गर्यो।
दोस्रो भन्नुहोस् त, दोस्रो असहमति हो।
दोस्रो, जस्तो तपाईँको कसैलाई भ्रष्टाचारको मुद्दा दायर भयो भने कुनै कन्ट्र्याक्टरलाई, कुनै बोलपत्रदातालाई, सार्वजनिक खरिद ऐनले परिकल्पना गरेको बोलपत्रदाता, चाहे त्यो निर्माण खरिद होस्, चाहे वस्तु खरिद होस्, चाहे सेवा खरिद होस्, चाहे अन्य खरिद होस्, होइन, त्यसमा मुद्दा दायर भयो भनेदेखि उसले चाहिँ नि सफाइ नपाएसम्म उसले चाहिँ कुनै पनि काम गर्न पाउँदैन।
कमल सर, यो दुईटा प्रावधान जुन बाबुराम सरले भन्नुभएको छ र विशेष गरी व्यवसाय हुन त यो सार्वजनिक खरिद नियमावली सबैलाई प्रभावित हुने हो, तर व्यवसायीहरू निर्माण व्यवसायी त्यो बेला अलि बढी आन्दोलित हुनुभएको छ, त्यसले प्रभाव चाहिँ कहाँनिर पर्छ त्यो चाहिँ बताइदिनुहोस् न।
अब यसले मुख्यतः प्रभाव पर्ने भनेकै डिसिजन मेकिङ प्रोसेसमा हो, निर्णय गर्ने क्षमतामा हो। अब अहिलेसम्मको भोगिआएको के थियो भने निर्णय गर्ने क्षमतामा ह्रास आउनाले नै ठेक्का बन्दोबस्तका कार्यहरू ढिला हुन जाने, मूल्याङ्कन समयमा सम्पन्न नहुने, ती कारणले गर्दाखेरि आर्थिक वर्षमा जति विनियोजित गरेको बजेट हो त्यो खर्च हुन नसक्ने, यी सबै कारणहरू आइरहेका थिए होइन। अबको स्थितिमा यदि हेर्ने भयो भने यसले चाहिँ अझ त्यो निर्णय गर्ने क्षमतामा अझ ह्रास आउँछ कि भन्ने ठुलो ठुलो प्रश्न चिन्ह खडा गरेको छ।
सरकारको एउटा अपेक्षा छ कमल सर, यो अहिले नियमावली लागू पूर्णतः लागू भयो भने अहिले सरकारले जुन खर्च गर्न नसकेको अवस्था छ, सार्वजनिक खर्च गर्न नसकेको अवस्था छ बजेट, त्यो चाहिँ पूर्णतः अब खर्च हुने अवस्था हुन्छ भनेर सरकारले दाबी गरिराखेको छ। यो दाबी गलत हो?
अब त्यो दाबी गलत त म भन्न सक्दिनँ, तर त्यसमा कति व्यवहारिकको कुरा आउँछ। जस्तै म एउटा इक्जाम्पल लिउँ, राज्यले यो खालको ठेक्कापट्टामा विषयमा बढी कन्ट्रोल या नियन्त्रणको प्रणाली लिएर जाने हो भनेदेखि चाहिँ यसले त्यो कुनै उपलब्धि हुँदैन।
ठिक छ कमल सर। बाबुराम सर, अहिले जुन सरकारले नियमावली दोस्रो चाहिँ तपाईँले भन्नुभएको दोस्रो विषय कुनै कसुर, भ्रष्टाचारको कसुर को आधारमा भनौँ न विशेष अदालतमा मुद्दा दर्ता भएको दिनदेखि ऊ चाहिँ डिस्क्वालिफाई भयो होइन, यो चाहिँ पहिलाका आयोजनामा पनि लागू हुन्छ कि अबदेखिका?
विशेष अदालतमा मुद्दा दायर भयो। राइट राइट। अब कानुनी हिसाबले एज ए लयर मैले चाहिँ भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भनेदेखि कसैलाई अब भ्रष्टाचार मुद्दा दायर भयो यदि भने पुरानो काम गरिराखेको उसले गरिरहन पाउँछ, उसले त्यसमा चाहिँ कुनै केही हुँदैन, गरिरहेको छ।
कानुनले के भन्छ?
तर जुन दिन दर्ता हुन्छ त्यो दिनदेखि उसले कुनै पनि ठेकापट्टामा भाग लिन पाउँदैन।
उसलाई त्यो बिड उसले गर्यो, त्यो पर्यो होइन,
पहिला बिड चाहिँ पुरानै गर्यो भने पनि सम्झौता गर्नलाई यो अहिलेकोले गाह्रो।
एउटा बिडरले जसले पाउँदैछ उसलाई चाहिँ असफल बनाउनका लागि त्यो खालको प्रक्रियामा जान सक्ने अवस्था पनि देखेला त होइन?
अब एउटा विधि निर्माणकर्ता हो, क्याबिनेट पनि विधि निर्माणकर्ता हो। हामीले संसद मात्रै भन्दैनौँ, क्याबिनेटले पनि विधि निर्माण गर्छ, नियमावली बनाउने राइट्स राख्छ। त्यहाँनिर नै मालाफाइड इन्टेन्सन त्यो लेभलको भयो होला भनेर चाहिँ कल्पना म गर्दिनँ। मलाई चाहिँ के लाग्छ भने त्यो बनाउने ठाउँमा जो जो साथीहरू हुनुहुन्छ, जो जो बसेर यो बनाउनु भयो, उहाँहरूलाई केही न केही नलेज ल्याक चाहिँ भएकै हो।
जुन ऐनको प्रस्तावना छ, ऐन यो नियमावली बन्ने भनेको ऐनलाई टेकेर बन्ने हो नि त, होइन?
ऐनका प्रावधानहरूलाई
टेकेर बन्ने हो। त्योभन्दा तल कार्यविधि बन्नलाई नियमावलीलाई टेकेर बन्ने होला, होइन? त्यो कार्यविधिका अनुसार परिपत्र गर्ने होला, विधि त त्यही होला, यो ऐनभन्दा पनि माथि गयो नियमावली भन्ने कुरा सही हो?
त्यही हो। त्यसमा विवादै छैन, त्यो चाहिँ सही हो एकदमै।
तपाईँ कानुनी व्यक्ति भएर मैले सुनेको है,
सार्वजनिक खरिद ऐन 2063, भ्रष्टाचार निवारण ऐन जुन छ हाम्रो नेपालमा अहिले प्रचलित, दुइटै सार्वजनिक खरिद ऐन र भ्रष्टाचार निवारण ऐन दुइटैभन्दा विपरीत भयो। त्यो भ्रष्टाचार निवारण ऐनमा पनि कहीँ न कहीँ यो कुरा लेखिनुपर्छ। व्यवसाय पनि गर्न पाइँदैन, जसरी कर्मचारीको हकमा पनि त्यहीँ लेखिया छ भ्रष्टाचार निवारण ऐनमा, त्यो कुरा लेखिनु पर्यो नि कि व्यवसायवालाले पनि त्यसलाई मुद्दा दर्ता भयो भने व्यवसायवालाले पनि कुनै व्यवसाय गर्न पाउँदैन।
प्रस्तावना भन्दा फरक छ अहिले आएको नियमावली। कमल सरलाई के लाग्छ?
अब कता कता के देखिन आउँछ भने त्यो प्रस्तावनाको प्रतिकूलमा क्षमता वृद्धिको अवस्था देखिएको छैन अहिलेसम्म पनि, ऐन आएको 10 वर्ष भए तापनि। भनेपछि तर त्यही रूपमा जसरी नियमावली आयो, अघि दाहालजीले भनेको जस्तो आयो, त्यसमा कता कता त्यो क्षमताको अथवा त्यो एक्सपिरियन्स अथवा त्यो जुन के अरे हुनुपर्ने चाहिँ अनुभव हो नि, त्यो चाहिँ पुगेको होइन कि भन्ने चाहिँ स्पष्ट देखिन्छ।
कमल सर, एउटा कुरा भनिदिनुहोस् कि यति ठुलो सरकारले निर्णय गरिरहँदा, यो नियमावली ल्याइरहँदाखेरि त्यसले पार्ने इम्प्याक्ट धेरै ठुलो छ, जुन तपाईँहरूले पनि भनिरहनु भएको छ अहिले। यो विषयमा सरकारवालाहरूसँग छलफल भएन र?
अब सरकारले वालाहरूसँग छलफल अब कुन लेभलमा भयो, कहाँ भयो होइन, त्यसको त हामीसँग अहिले अभिलेख छैन र के कसले के सुझाव दियो भन्ने पनि छैन, किनकि यसलाई सार्वजनिक बहसको रूपमै आउनुपर्ने थियो। त्यसैले कता कता हेर्दाखेरि खाने त्यो स्तरको चाहिँ जुन हुनुपर्ने यो छलफल त्यो भएको छैन। त्यसको लागि तिनवटा स्टेकहरू छन् यसका। एउटा गभर्मेन्ट जसले चाहिँ के अरे यो योजनाहरू, इन्फ्रास्ट्रक्चरका योजनाहरू बनाउन लगाउँछ र निर्माण व्यवसाय जसले बनाउँछ र साथसाथै जुन कन्सल्टिङ इन्जिनियर्सहरू जसले यसको लागि सुपरभिजन गर्छन् त्यो बिचको, र साथसाथै यसको क्रिटिकल रोल भनेकै हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयको हो, जुन चाहिँ कता कता ल्याकिङ देखिरहेछ। किन सार्वजनिक खरिद अनुगमन कार्यालयले 10 वर्ष यता पनि सार्वजनिक खरिदमा क्षमता वृद्धिको प्रयासहरूमा अलि बढ्ता जोड नलगाउनुको कारणहरू पनि एउटा हुनसक्छ।
यो बाबुराम सर, सरकारले ऐन नियमावली जारी गरेपछि, नीतिहरू जारी गरेपछि त्यो मान्नुपर्ने दायित्व एउटा नागरिकको हो, मान्नु
100% मान्नै पर्छ। कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने सिद्धान्त छ। त्यसले मलाई थाहा छैन, मैले पढिनँ भन्न पाइँदैन। कानुन लागू भइसकेपछि, कम्पिटेन्ट ठाउँबाट लागू भइसकेपछि सबैले मान्नुपर्छ।
त्यो जारी हुने बित्तिकै यो खालको अवस्था किन? जस्तो हो, भोलि त्यो प्रयोगमा आइसकेपछि त्यहाँबाट असहजता अप्ठ्यारो भयो भने हामी संविधान त परिवर्तन गरेका छौँ, नियमावली ऐन ठुलो कुरा भएन, होइन?
त्यतिखेरसम्म सिद्धिसक्छ कतिवटा कम्पनी। हेर्नुहोस् होला, त्यो तपाईँको हेर्नुहोस्, प्र्याक्टिसमा जाँदा तपाईँले प्र्याक्टिस हेर्नुहोस्, प्र्याक्टिसमा जाँदाखेरि रमाइलो गर्ने, खेल्ने र उ गर्ने चिज विषयवस्तु होइन यिनीहरू।
प्र्याक्टिसमा जाँदाखेरि
मान्छेले 20औं वर्ष लगाएर अनुभव हासिल गरेको हुन्छ, उसले टर्नओभर बनाएको छ, उसले चाहिँ आफ्नो एक्सपिरियन्स बनाएको छ। ठेक्का हाल्न कति बेला पाउँछ भने एक्सपिरियन्स नभइकन र टर्नओभर नभइकन ठेक्का हाल्नै पाइँदैन। अब तपाईँको हेर्नुहोस्, मुद्दा चल्दा चल्दै 2-3 वर्ष जान्छ। अब तपाईँ चाहिँ नि यसको त्यो टेस्ट गर्दा गर्दै 2-3 वर्ष जाला, त्यतिखेर त रिनाउन्ड कम्पनीहरू त जिरो भइसक्छ नि।
त्यो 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 के फरक पर्यो त बाबुराम सर? राम्रा इमान्दार कन्ट्र्याक्टर बाँकी रहने भए जो खराब भ्रष्टाचारी बेइमानी गर्नेहरू पछाडि जालान् त।
अब
अब हामीलाई चाहिएको विकास मात्र होइन नि, हामीलाई त यो सुशासन पनि हो, यो मुलुकमा इमान्दारिता पनि हो, होइन? त्यो पनि त चाहिएको हो नि त।
होइन, सुशासनको नाउँमा कस्तो हुन्छ भने कसैले एउटा सानो बदमासी गर्यो भने आजीवन कैद त हुँदैन नि। कसैलाई 1 वर्ष कैदको व्यवस्था पनि छ, 6 महिना पनि छ, आजीवन पनि छ। तर कसैले बदमासी गर्यो कन्ट्र्याक्टर भने कालो सूचीको व्यवस्था त छँदैछ है। कालो सूची जसो 20औं वर्षदेखिको ठेक्का अहिलेसम्म पनि अलपत्र छ है। कन्ट्र्याक्टरलाई लायबल बनाउने कुरा त कति गर्नुपर्छ पर्छ, अझ कम छ, अझ धेरै कस्नुपर्छ। तर त्यो कन्ट्र्याक्टरलाई समयमा कारवाही नगर्ने आयोजना प्रमुख, समयमा त्यसको धरोटी जफत नगर्ने, समयमा त्यसलाई ब्ल्याकलिस्टेड नगर्ने कार्यालय प्रमुखलाई चाहिँ केही गर्नु पर्दैन। आजसम्म केही भएको थाहा छैन।
होइन, तपाईँ हामीले नै आवाज उठाइरहने एउटा मानौ, एउटा नेता भ्रष्टाचारको मुद्दा लाग्यो भने उसको सांसद पद, उसको अरू पद स्वतः निलम्बित हुन्छ, होइन भनेर हामीले त्यो फेरि चुनाव लड्नका लागि चाहिँ योग्य हुँदैन भनेर हामी त्यत्रो कराइरहने भनिरहने। अब हाम्रो अरू यो व्यवसायीलाई पनि त्यो खालको नर्म्स त पालना हुनु पर्यो होला नि त सर।
अब यस्तो हुन्छ हेर्नुहोस्, व्यवसाय तैँले गर्न पाउँदैनस् भन्ने अर्थ भयो कि यो चाहिँ, किनभने सफाइ नपाएसम्म व्यवसाय गर्न पाउँदैन। जब मान्छेले व्यवसाय गर्न पाउँदैन खान्छ के? तपाईँको चाहिँ हेर्नुहोस्, उसले काम गरे अनुसारको, बदमासी गरे अनुसारको पनिसमेन्ट दिने के, धेरै कडा भयो।
यो कडा भयो। कमल सर, यो कडाइ हो त?
र त्यस्तै देखिन्छ अहिले हेर्दाखेरि त
एउटै व्यवसायीले आफ्नो क्षमताभन्दा धेरै ठेक्का लिने त्यो खालको प्रचलन पनि देखेँ। त्यसलाई त अब यो नियमावलीले निस्तेज गरेको छ नि त। कमसेकम त्यहाँनिर त यसले सुधार गरेको सँगसँगै एउटा मन्त्री आउने बित्तिकै उसलाई टेन्डर निकाल्न हतार हुन्छ, आफ्नो शिलान्यास गर्न हतार हुन्छ, बन्ने कहिले थाहा छैन। 2 करोडको प्रोजेक्टमा 20 लाख रुपियाँ छुट्टिएको हुन्छ, त्यति छुट्याइदियो हुन्छ। यो कुरालाई त निस्तेज भएको छ नि। कमसेकम अब यो व्यवसाय अलिकति माथि आउँछ है भनेर चाहिँ त्यो खालको आशा पनि त जगाएको होला नि त यो नियमले, छैन?
डेफिनेटली, किनकि त्यस्ता खालका राम्रा पक्षहरू यो के अरे नियमावलीले छैटौँ एमेन्डमेन्टले ल्याएको छ, प्रशस्त छ। किनकि एक त मुख्य सबभन्दा ठुलो समस्या नि पूर्व तयारी बिना जुन ठेक्कापट्टा गर्ने थियो, जस्तो जग्गा अधिकरण गर्नुपर्ने, जग्गा अधिकरण नगरिकन ठेक्का गर्न आतुर भएर ठेक्का गरिहाल्ने, यस्ता खालकोलाई चाहिँ कम्प्लिटली चेक गरेको छ यसले। यसमा चाहिँ दुविधा छैन कि यो राम्रो राम्रो पक्ष हो भने यसले सरकारी पक्षलाई पनि र प्रोजेक्ट जुन इम्प्लिमेन्टेसन गर्नेहरूलाई पनि एउटा अनुशासनमा ल्याउने कामहरू चाहिँ यसले गर्छ र राजनीतिक जुन पहिलाको जुन थियो केसेसहरू त्यसलाई चाहिँ निरुत्साही गर्छ। किन मैले भोगेको छु कि एउटा पुल त्यो हतार गर्नाले 13-13 वर्ष लाग्यो एउटा पुल सम्पन्न गर्नलाई, मै थिएँ त्यसमा। भनेपछि यस्ता यस्ता त्यो धेरै राम्रो पक्ष हो र होइन। त्यसको अलावा अब केही पक्षहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति सोचेर सम्झेर यो अवस्था भएन भने अर्को अवस्था त्यसको के हुनसक्छ त भन्ने विकल्पसहितको आउनुपर्ने थियो। त्यो विकल्प नआइदिनाले अन्यलको स्थिति क्रिएट भयो।
ठिक छ, बाबुराम सरतिर जान्छ। बाबुराम सर, एकजना निर्माण क्षेत्रका एकजना व्यक्तित्वसँग कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो सरकारले 84 व्यञ्जन ल्याएर राख्थ्यो, असाध्यै मिठो छ, राम्रो छ, तर बिचमा थोरै बिष्टा हालिदियो भनेर प्रतिक्रिया दिनुभएको थियो, सभ्य खालको प्रतिक्रिया दिनुभएको थियो।
ठिकै भन्यो, ठिकै भन्नु उहाँले हो। अहिलेको छैठौँ संशोधन मैले सुरुमा पनि निवेदन गरेँ, धेरै राम्रा कुराहरू छन्, राज्यले धेरै राम्रा कुराहरू लिएर आएको छ अहिलेको छैठौँ संशोधन, यसमा कुनै विवाद छैन।
यस्तै हो।
84 व्यञ्जनको बिचमा सानो बिष्टा, ठिक हो, म सहमत छु तपाईँसँग।
अब के गर्नु पर्यो
कुनै पनि तपाईँको कन्स्ट्रक्सन भनेको म्यानेजमेन्ट गर्ने चिज हो, कन्स्ट्रक्सन म्यानेजमेन्ट गर्ने, त्यसमा जतिवटा स्टेक होल्डर छन् नि, सरकारी पक्ष, कन्ट्र्याक्टर, त्यसमा तपाईँको नेपाली जनता लगायतका सबै सेक्टर मिल्नुपर्छ, सबैले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। कहिले लाइन नदिने, कहिले डिजाइन ड्रइङ राम्रोसँग नबनाउने सरकारी पक्षको कमजोरी, कन्ट्र्याक्टर 20% त्यो पेस्की लिने अनि भाग्ने, जसलाई जहाँनिर उसले बदमासी गर्छ तत्काल चेक गर्ने निकाय हुनु पर्यो, तत्काल चेक गर्नु पर्यो। तत्काल चेक गरेन तलबाट भने माथिल्लो निकायले त्यसलाई हेर्नु पर्यो। 52 सालदेखिको ठेक्कामा आजसम्म त्यो कन्ट्र्याक्टर ब्ल्याकलिस्टेड भएको छैन। 52 सालदेखिको ठेक्कामा त्यो कन्ट्र्याक्टरको धरोटी जफत गर्न सक्दैन राज्यले। र त्यो चाहिँ नि जो त्यहाँको हाकिम भएर जान्छ त्यो मान्छे बस्छ 1-2 वर्ष वासे वासे गरेर हिँड्छ। यो त छुट त दिनु भएन नि, कारबाही त तत्काल समयमा गर्नु परेन। त्यतापट्टि चाहिँ हेरेकै छैन क्या, त्यता पनि हेरियोस् भन्ने कुरा।
भने अब यो नियमावली संशोधन सरकारले गरेन भने के हुन्छ?
त्यो त अब हेर्नुहोस्, यो गरेन भने मलाई के लाग्छ भन्नु होला भने अब अहिले यो
एकातिर व्यवसायीहरूले हामी यो बोलपत्र दर्तै गर्दैनौँ भनेर आइसक्नु भएको छ,
त्यो त उहाँहरू आउनु भएको छ, अब कति दिनसम्म टिक्नु होला, के गर्नु होला त्यो पनि हेर्दै जाउँ होइन, त्यो बेग्लै कुरा हो। तर राज्य आफै यसमा जिम्मेवार हुनुपर्छ। कसैले आन्दोलन गरेर, कसैले केही भनेर
भनेको संशोधन बिनाको विकल्प के देख्नुहुन्छ?
देख्दिनँ। यो म्याद थपको कुरामा र यो भ्रष्टाचार चाहिँ मुद्दा लाग्ने बित्तिकै हेर्नुहोस् है, एउटा कुनै कन्ट्र्याक्टरलाई विपक्षी प्रतिवादी मात्रै बनाइदियो भने त्यो सिद्धियो त्यही दिनदेखि।
हुनुपर्थ्यो चाहिँ के? यो क्लज त एकदमै राम्रो, अति कडा भन्नु पनि तपाईँले, थोरै कडा बनाउनलाई यसलाई के के गरेको भए राम्रो हुन्छ?
अति कडा। यसलाई चाहिँ के थियो भने ब्ल्याकलिस्टेड आफ्नो ठाउँमा थियो, भ्रष्टाचार निवारण अनुसारको भोलि उसले मुद्दा हार्यो भने जेल पनि जानुपर्छ भ्रष्टाचार निवारण अनुसार।
सफाई पाइसके भनेको त्यो मुद्दा दर्ता भए पनि डिक्लियर भइसकेपछि।
न यो व्यवस्था राख्न जरुरी नै छैन। म होइन, यो भ्रष्टाचारको विषय तपाईँको चाहिँ ठेक्कापट्टासँग जोड्नु पर्ने विषय नै छैन।
कमल सर, तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ, यो धेरै कन्सल्टेन्टको रूपमा पनि तपाईँले सेवा गरिरहनु भएको छ। के गर्यो भने चाहिँ यो अहिलेको अवस्थामा सहज निकास निस्केला, संशोधनभन्दा बाहेक केही छ?
अब यसलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुरा हो नि, सहजता कसरी गर्ने भन्ने कुरा
तर यो भनिए पनि भनेर चाहिँ यति नम्बरको कमा यो भनिए पनि खले अर्को व्याख्या गर्न त सकिएला नि त, होइन?
सकिन्छ, दृष्टान्त दिन सकिन्छ। त्यसले पनि एउटा क्लियरिफाई गर्नेको सिचुएसन आउँछ। यो परिस्थिति आएको अवस्थामा उक्त नियम लागू हुनेछ भने पनि गर्न सकिन्छ, ताकि सधैँको यो चाहिँ सबैमाथि लागू अथवा सबै स्थितिमा लागू हुने होइन अथवा यस्तो भन्ने पनि सकिन्छ। त्यसलाई कसरी अब परिभाषा गरिन्छ अनि ऐनमा के अरे नियमावलीमा होइन, त्यसमा भर पर्छ।
भने यो दुईटा कुरा बाहेक अरू सबै राम्रो छ।
धेरै कुराहरू राम्रो छ। जस्तै तयारीको कुरा गरिहाल्यौँ, डोमेस्टिक प्रिफरेन्सको कुरा गरौँ। एउटा निर्माण व्यवसायलाई डोमेस्टिक प्रिफरेन्स भनेर 5% डोमेस्टिक प्रिफरेन्स दिनु पनि एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ निर्माण व्यवसायले, ताकि हाम्रो इन्टरनेसनल कन्ट्र्याक्टिङमा होइन। त्यस्तै अब 2 अरबको सिलिङमा लैजानु, किनकि आन्तरिक निर्माण व्यवसायलाई चाहिँ अझ बढ्ता प्रोत्साहन दिनु अथवा अझ बढी चाहिँ गर्ने वातावरण क्रिएट गरिदिनु। अब इभ्यालुएसन प्रक्रियामा पनि एउटा सहजीकरण गरिदिनु, एउटा व्यवस्थित गरिदिनु इभ्यालुएसनमा। अब यो बिड क्यापेसिटीको कुरालाई पनि अब आएको यसले लिएर जानु, त्यस्तै खालको the grievances ह्यान्डलिङलाई पनि एउटा अझ सरलीकरण गरिदिनु, यो ठुलो के अरे राम्रो पक्षहरू हुन् क्या यसका। त त्यसले पक्षहरूले डेफिनेटली सानोतिनो निर्माण व्यवसायहरूलाई पनि आफ्नो ग्रिभेन्सेस सुन्ने ठाउँ हुन्छ र त्यहाँ गएर सुनाउन गर्न सकिन्छ र निकाल गर्न सक्ने अवस्था चाहिँ आउँछ।
तपाईँ निर्माण व्यवसायीहरूसँग पनि नजिक उहाँहरूका समस्या पीडाहरू पनि बुझ्नु भएको छ र सरकारको जस्तो यो नियमावली आउँदै गर्दाखेरि पनि तपाईँ विज्ञको रूपमा तपाईँको पनि इनपुट केही थियो, भले यी मुद्दामा, यी दुईटा मुद्दामा थिएन होला, अरू कुरामा चाहिँ तपाईँका इनपुट थियो, होइन?
थिएन, यो त थाहै थिएन। हजुर,
अब यदि यस्तो नसोचौँ, निर्माण व्यवसायीहरू पनि संयमित भएर यति बेला विकास निर्माण गर्ने बेला पनि छ, समृद्धिको बाटोमा छौँ। निर्माण व्यवसायीहरूलाई थप सशक्त बनाउनका लागि र यो नियमावली चाहिँ तत्काल संशोधन नहुने अवस्था भयो भने अबको अवस्था के देख्नुहुन्छ तपाईँले?
अब मलाई चाहिँ यो दुईवटा कुरामा राज्यले स्ट्यान्ड गरेर बसिरहन सक्छ होला जस्तो मलाई लाग्दैन। अब कति दिन टिक्नुहुन्छ राज्य हेर्दै जान्छौँ हामीले। जस्तो भ्रष्टाचारको केसमा अब भोलिदेखि उसले केही पनि गर्न पाउँदैन, ऊ त ब्ल्याक लिस्टेडबाटै केही गर्न पाउँदैन नि। तपाईँ ब्ल्याक लिस्टलाई नै कडा गर्नुहोस् न, ब्ल्याक लिस्टले पुग्छ के भ्रष्टाचार। तपाईँले चाहिँ मुद्दा परे पनि भोलि उसले मुद्दा हार्यो भने बरु केही हुनसक्छ, त्यो लेखेर राख्नुहोस्, नो प्रब्लम है। तर मुद्दा दर्तै गर्दाखेरि व्यवसाय गरेर खान पाउँदैनस् भन्नु नभन्नुहोस् एउटा। अर्को तपाईँ 50% भन्दा बढी म्याद थप गर्न पाउनुहुन्न योजना अवधिको भन्ने कुरा त त्यो तपाईँलाई नै भोलिदेखि प्रब्लम हुन्छ, हेर्नु होला। राज्य आफैलाई प्रब्लम हुन्छ र त्यसलाई रिल्याक्सेसन अब अन्त कहीँ इन्तु परन्तु बाहिर त अन्त लेखेर हुँदैन, लमै लेख्नुपर्छ। अर्को सातौँ संशोधन नगरिकन राज्यले धर पाउँदैन, छिट्टैभन्दा छिट्टै राज्य आफैले गर्छ यो कुरा। तर यति छिटो संशोधन गर्नुपर्ने गरी त हामीले बनाउनु हुन्छ त यत्रो ठुलो राज्यले? बाँकी कुरा धेरै राम्रा छन्, फेरि म दोहोऱ्याएर भन्छु, राज्यको विरुद्धमा कुरा गर्नुपर्ने केही पनि छैन। यो दुईवटा कुरा बाहेक अरू यावत कुराहरू धेरै राम्रो छ।
कानुन बनिसकेपछि त मान्नु पर्यो नि त अब, होइन?
त्यो त अहिले त लागू भइसक्यो, वैशाख 30 गतेबाट लागू भएर आइसक्यो, लागू छ अहिले यो देशमा, मान्नुपर्छ पर्छ।
लागू भइसक्यो, व्यवसायीले मान्नु पर्यो। तपाईँ के भन्छ, मान्नु पर्यो? मान्नुपर्छ, होइन? संशोधन गर्ने त्यो शान्तिपूर्ण तरिकाले विरोध जनाउने एउटा पाटो हो, तर मान्नु पर्यो।
त्यो त अब विरोध गर्नेहरूलाई सोध्नु होला, त्यो त म के जवाब दिन सक्दिनँ, तर यो मान्नुपर्छ, सबैलाई लागू भइसक्यो।
हस्, धन्यवाद बाबुराम सर, धन्यवाद कमल सर, यो समय र संवादका लागि।
धेरै धन्यवाद।
एउटा राखिहालौँ है म।
हजुर हजुर।
तर यसमा दुईटा अर्को बुँदा, त्यसमा थप बुँदाहरू। एउटा चाहिँ कार्य सम्पन्न गरिसकेपछि यो स्वीकार गर्ने सम्बन्धमा पनि अलिकति अन्यलता यसले ल्याएको छ यो के अरे संशोधनले। त्यसमा पनि अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। त्यस्तै चाहिँ यो जोइन्ट भेन्चरको सम्बन्धमा पनि, किनकि काम गर्नेमा गाह्रो के हुन्छ भने अहिलेको स्थितिमा के हुन्छ भने कतिपय केसमा काम गर्न एउटा लिड पार्टनरले काम गर्न सकेन भने पनि अर्को जोइन्ट भेन्चरको पार्टनर्सलाई त्यतिकै रेस्पोन्सिबल बनाइकन काम गरेर लिएर जान सक्ने स्थितिलाई चाहिँ फेरि यसले अन्त्य गर्छ। सकारात्मक
भनेको जोइन्ट भेन्चरमा आएको अर्को कम्पनीको त्यो टर्नओभर अरू एक्सपिरियन्स देखाउन पाइँदैन?
त्यसमा होइन, जोइन्ट भेन्चरमा आएको लायबल चारैजना पार्टनरहरू उत्तिकै लायबल हुन्छन् भनेर यो संशोधनले गरेको छ र केही अवस्था परेको भने चारैजना डिस्क्वालिफाई हुन्छन्
के समस्या के
यस।
भन्ने कुरा गरिएको छ। अब चारैजना जोइन्ट भेन्चरको पार्टनर होइन, कतिपय कामलाई निर्माण कार्य गर्दाखेरि कति केसमा एकजनाको लिड पार्टनरले काम गर्न सकेन भने पनि जोइन्ट भेन्चरको
त्यसमा गलत के छ र? कमल सर, हामी असल मान्छे खोजिराखेका छौँ यति बेला यो मुलुकमा।
होइन, यो खालि ल्याङ्ग्वेज होइन, त्यसले राम्रै राम्रै उपलब्धि गर्छ, तर नियमावलीमा जे जे प्रावधान राखेको छ नि त्यसमा अलि स्पष्टता चाहिन्छ भन्ने मलाई लाग्छ।
त्यस कारणले असल त बनाउनु त सक्छ नि त।
कार्य स्वीकार गर्ने सम्बन्धमा अब त्यो कुन प्रक्रियाबाट जाने हो होइन, स्वीकार गर्ने नभएदेखि त योजना सम्पन्न हुन्छन् र त्यो अझ पनि लट्किरहेका हुन्छन् भन्ने खालको तरबारमा बसिरहेका हुन्छन् भन्ने खालको यसले अलिकति अन्यलता ल्याएको छ।
सम्पादन त्यो त स्पेसिफिकेसन अनुसार काम भइसकेपछि त सकिएको नि, त्यसले समस्या के देला?
तर त्यो सब त्यसैदेखि अहिले यसमा आउनुपर्ने जरुरी थिएन संशोधनमा, तर संशोधनले किटेर आएको छ कि कार्य स्वीकारोक्ति होइन, केही छ भन्ने कुरा होइन कि त्यसले जुन गभर्मेन्टको अफिसेसहरूलाई छ त्यसलाई कार्य के अरे कम्प्लिसन गर्नमा चाहिँ अलिकति अलिकति बाधाहरू आउन सक्छ।
त्यहाँभित्र केही छ भन्ने तपाईँलाई लाग्छ? आउँछ बाबुराम सर?
आउन सक्छ। किनभने हामीले अहिलेसम्मको अनुभवमा के देखाएको छ भने तिनवटा जोइन्ट भेन्चरले ठेका हाल्यो, त्यसमध्ये एकजना चाहिँ कन्ट्र्याक्टर भाग्यो अथवा उसले काम गरेन भने अर्को लायबल भएर गएर काम गरेका प्रशस्त छ। किनभने उसले ब्ल्याक लिस्टेड त त्यो पनि हुनुपर्छ नि त, होइन? अर्कोले गएर गएर काम गर्छ। तर अहिलेको नियमावलीले के भन्यो भने तिमीहरू तिनटै बराबरी लायबल छौ है, एउटाले काम गरेन भने तिमीहरू अब जिरो भयो, सिद्धियो, तिनटै जिरो भयो भनिदिएको छ के।
तिनटै जिरो भयो।
त्यस कारणले त हाम्रो अल्टिमेट उद्देश्य राज्यको काम गराउने हुनुपर्छ के, काम जसरी हुन्छ गराउने।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो संवादका लागि।
धेरै धन्यवाद, धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि म करिश्मा कार्कीका साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।